आदरणीय दर्शक महानुभाव नमस्कार। कृषि सम्बन्धित कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। सिक्किमका जम्मा 6वटा जिल्लामध्ये आज हामी पूर्व जिल्ला अन्तर्गत पाक्योङ जिल्लाभित्रको एउटा ग्रामीण भेगमा भित्रिएका छौँ। यो नाम्चेबुङ निर्वाचन क्षेत्रको एउटा गाउँ हो जसलाई अप्पर नाम्चेबुङ भनेर पनि हामी जान्दछौँ र यो नियर बोजेटारमा पर्दछ। बोजेटार एउटा ग्रामीण पर्यटक स्थल पनि हो र यहाँ धेरै गाउँलेहरूले पर्यटन, कृषि पर्यटन क्षेत्रमा विविध कामहरू गर्दै आउनुभएको छ। यस्तै एकजना गाउँका यस्ता व्यक्तित्व हुनुहुन्छ श्री कपिल छेत्रीज्यू, जसले ग्रामीण पर्यटन क्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ र विशेष कृषि पर्यटन क्षेत्रमा उहाँले आफ्नो योगदान दिँदै आउनुभएको छ। र यो जुन परिसर देखिरहनु भएको छ यो उहाँको आफ्नो होमस्टे हो। यहाँ देश अनि विदेशबाट धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्दछन् र गाउँमा एउटा रमाइलो क्षणमा आफ्नो जीवन व्यतीत गर्नुहुन्छ र जसको नाम तपाईँले जान्नुहुन्छ कञ्चनजङ्घा भ्यू होमस्टे भनेर जानिन्छ। कृषि र पर्यटन व्यवसायमा उहाँ लागि पर्नु भएको छ र यो एग्रो टुरिज्म सेक्टरमा यहाँले जुन काम गर्नुभएको छ उदाहरणीय काम हो। एक उहाँ स्वरोजगार पनि हुनुहुन्छ। उहाँ अनि आफ्नो श्रीमतीको प्रयासले यो होमस्टे सञ्चालन गर्नुभएको छ। लगभग 25 देखि 30 जनासम्म यहाँ पर्यटकहरूलाई राख्ने, बस्ने, खाने व्यवस्था सँगसँगै यसभित्र तपाईँहरू देख्नुहुन्छ उहाँले फुलको खेती गर्नुभएको छ, जैविक खेती गर्नुहुन्छ, पशुधन व्यवसाय अघि बढाउनु भएको छ र यो एउटा पर्यटकहरूको एउटा आकर्षक केन्द्रबिन्दु छ। आउनुहोस् हामी यस परिवेशभित्र के कस्ता दृश्यहरू छन् र उहाँहरूको एउटा आयस्ताको के के स्रोत छ, आउँ हामी जानकारी लिनपट्टि लागौँ। ग्रामीण पर्यटन व्यवसाय एक यस्तो व्यवसाय हो जसले स्वरोजगारका निम्ति प्रशस्त स्रोत बढाउनका साथै आफ्नो गाउँलाई प्रगति र प्रसिद्धिको मार्गतर्फ लिएर जाँदछ। साथसाथै सबैको उज्जवल भविष्य निर्माण गर्नमा पनि विशेष टेवा प्रदान गर्दछ। पर्यटनको कुनै पनि रूप जो ग्रामीण स्थानहरूमा ग्रामीण जीवन, कला, संस्कृति अनि विरासतको प्रदर्शित गर्दछ। ग्रामीण पर्यटनमा जोडिएको एक व्यवसाय हो कृषि पर्यटन। ग्रामीण कृषि पर्यटनले गर्दा आज भारतका सबै राज्यमा पर्यटकहरूको भिड जम्न थालेको छ। यस्तै ग्रामीण कृषि पर्यटन क्षेत्रमा सिक्किमले पनि प्रसिद्धि कमाउँदै आएको छ। आज हामी ग्रामीण कृषि पर्यटनको साथमा होमस्टे सञ्चालन गर्दै आएका एक प्रगतिशील उद्यमीको प्रगतिमूलक प्रस्तुति प्रस्तुत गर्दैछौँ। यहाँ हुनुहुन्छ पाक्योङ जिल्ला अन्तर्गत नाम्चेबुङ निर्वाचन क्षेत्र अन्तर्गत अप्पर नाम्चेबुङ निवासी श्री कपिल छेत्री। यहाँहरू श्रीमान र श्रीमती दुवै शिक्षित छन् अनि स्वरोजगार। होमस्टे व्यवसाय निम्ति घर निर्माण गरेर पर्यटकहरूलाई यसै घरमा राख्दछन् र विभिन्न कृषि पर्यटन क्षेत्रमा संलग्न गराएर उनीहरूलाई खुसी गराउनका साथसाथै यसैबाट नै उहाँहरूले असल अर्थ आर्जनको स्रोत तयार गर्दै आउनु भएको छ। यहाँहरूको विशेष आयस्ताको स्रोत एउटा हो अर्किड फुलको खेती। यसका साथसाथै अर्कोतर्फ पशुधन व्यवसायबाट पनि यहाँहरूले राम्रो आयस्ता लिन थाल्नु भएको छ। पशुधन व्यवसायमा विशेष गाई पालन व्यवसाय, खसी पालन, कुखुरा पालन आदि क्षेत्रबाट पर्यटकहरू आकर्षण बनेका छन्। फुल खेती व्यवसायले उनीहरूलाई खुबै राम्रो आयस्ता दिएको छ भने होमस्टे व्यवसायबाट उत्तिकै लाभ पुग्दै आएको छ। हामीले उहाँको अर्किड बगानको पनि अवलोकन गर्यौँ। उहाँकोमा रङ्गी बिरङ्गी अर्किड फुलहरू पुष्पित पल्लवित भएको हामी पाउँदछौँ। उहाँकोमा सिम्बेडियम अर्किडका धेरै प्रजाति, जाइकोप्लेटिनियम, वाइल्ड अर्किड अर्थात् जङ्गली अर्किड पनि देख्न पाइन्छ। उहाँले अर्किड फुलको खेती पद्धति र आफूमा रहेका प्रजातिमाथिको जानकारी साझा गर्दै श्री कपिल छेत्री बताउनुहुन्छ।
मेरो यो चाहिँ सिम्बिडियम हाउस हो। यो अर्किड छ यहाँ टोटल मेरो एराउन्ड 500-600 अर्किड छ। यो प्लान्ट्सहरू छ, कति फुलेर पनि गइसक्यो, कट फ्लावर रिसेन्टली बेचेँ र म यहाँ फुलेको फुलहरूलाई तपाईँहरूलाई अलिकति फुलको क्यारेक्टर, फुल कस्तो फुल यसको के छ आफ्नो आफ्नो, त्यसमा म बताउनेछु। यो सबै प्लान्टहरू मेरो यो एउटा फ्लावर छ, यो चाहिँ नयाँ हो, वाइटमा चाहिँ यसको भर्खर मार्केटमा यसले डिमान्ड छ, न्यू इन्ट्रोडक्सनै हो। यसको वाइटले गर्दाखेरि यसको मार्केटमा पुरा डिमान्ड छ। यसको चाहिँ नाम त्यति अहिले नामाकरण भइसकेको छैन। त्यहाँदेखि सेकेन्डमा यो क्यासकटमा आउँछ, यो क्यासकटमा छ, यो आइस क्यासकट, तर यसलाई साराजन पनि भन्छ। तर यो चाहिँ मिनिचर, यो चाहिँ डोपिङमा छ।
यसको एकदमै भ्यालु छ। रिसेन्टली यसको चाहिँ अब यतिको पटको चाहिँ यो चाहिँ एराउन्ड 3000 समथिङमा नै लान्छ। यसको चाहिँ यो भ्यालु छ। अन्त नेक्स्ट हेऱ्यो भने यो पाउडर पुफ भनिन्छ, यो अलिकति फेड भएर गएको छ यसको कलर। यसको स्टिकिङ एकदमै लामो छ, यसको फेसिङ पनि राम्रो छ। यो जुन चाहिँ कट फ्लावर यसलाई भासमा राख्नु पनि राम्रो मिल्छ। यसको युनिफर्म एकदमै राम्रो छ। यो अलिकति फेड भएर गइसकेको छ। यो पनि इन्टरमिडिएटमै आउँछ, यो मोन भ्यानसहरूकै क्यारेक्टरमा आउँछ। अन्त नेक्स्ट यो चाहिँ कोरल टोपाक, यो पहिलाको कि यति दामी छ, तर यो चाहिँ मैले यसलाई नेचुरली नै छोडिदिएको। तर यसलाई जुन चाहिँ बर्ड साइजदेखि नै हामीले यो प्रकारले स्टिकिङ गरेर फेसिङ बनायो भने यो राम्रो हुन्छ हो। यो पनि एकदमै रेडमा हेर्नु एकदमै राम्रो छ देख्नुमा यो फुल। अन्त यो एउटा इन्टरमिडिएटमा यो बार्था भन्ने छ हो, यो यति दामी छ यो यसको फेसिङहरू यसो राख्नु ओर्नु यसलाई क्या त मिनिचरमा एकदमै यो एट्र्याक्टिभ छ। यसको कक साइजहरू पनि सानो सानो छ, राम्रो छ यसलाई फेसिङ। अर्को यो हाम्रो यो पिङ्कमा यो हाइब्रिड अर्किडै हो इन्टरमिडिएटमा। यसमा अब थुप्रै 1 2 3 4 वटा स्टिक आएको छ है। यसलाई अब हामी यसलाई के अरे जुन चाहिँ बेबीदेखि नै यसलाई हामीले स्टिकिङ लगाएर यसलाई फेसिङ बनायो। फेसिङ बनाएर चाहिँ यस्तो चटक्कै राख्दा चाहिँ यो चाहिँ सोहरूतिर लाँदाखेरि चाहिँ यसको एकदमै यो एट्र्याक्टिभ देख्छ, यो ड्रेसअप यसको राम्रो छ। हामीले फुललाई मात्रै नदिएर यसलाई हेल्थलाई पनि हामी केयर गर्छौँ। यसलाई डिजिजहरू पनि कोही बेला लाग्छ, त्यसलाई पनि हामी कोही कोही बेला अब यसलाई दबाई पानी गर्नुपर्छ। त्यहाँदेखि नेक्स्टमा हाम्रो यो रेमम मास्टर भन्छ, यो फेड भइसक्यो, यो पनि एकदमै राम्रो छ। यो यसको अलमोस्ट कट फ्लावर जस्तै यहाँ थुप्रो थियो, यो लगेर गइसक्यो। अन्त यो चाहिँ पुरानो नै हो। यसको चाहिँ यो चाहिँ स्ट्रेट जाँदैन, यस्तो लुपिङ पाराको हुन्छ हो। यो एकदमै राम्रो छ। यसको यो अलिकति यो ककको यो लिप्सहरू फक्रेको र भए पनि यसको यहाँ बिचमा रेड पेटल्सहरूले गर्दाखेरि यसलाई एट्र्याक्टिभ छ। अन्त यो सिमिडियममा एकदमै हामीलाई राम्रो छ यो। अन्त यसलाई मल जलहरू पनि हामीलाई यसलाई त्यस्तै प्रकारले दिन्छ। नेक्स्टमा म अलिकति डेमो गरेर पनि तपाईँहरूलाई देखाउने छ। यो टोटल्ली मेरो सिमिडियम हाउस हो। यसबाट हामीलाई धेरै आम्दानी राम्रै छ। यसको अलिकति
यसो स्टिक बिक्री गर्नुहुन्छ?
कट फ्लावर हामी कट फ्लावर पनि गर्छौँ, हामी पटेट पनि गर्छौँ। अब कोही बेला फ्लावर सोतिर पनि हामी यसलाई राख्न सकिन्छ हो। अन्त त्यसलाई गर्दाखेरि यसको थुप्रैवटा क्यारेक्टरमा अब यसलाई अब हामी रिसेन्टली फ्लावर सोमा राखेर ल्याएको पट हो, त्यहाँ पनि हामीले प्राइस मिल्यो भनेपछि चाहिँ अब यो कट फ्लावरलाई हामी स्टिक गरेर बेच्दाखेरि फेरि चाहिँ यो नि अब प्राइस भयो। एउटै गमलाले अब एउटा अर्किडले पनि 2-3 टाइम्स अब यसको भ्यालु छ। अब त्यहाँ पनि हामीले प्राइस पायौँ सोमा कम्पिटेटिभमा, त्यहाँदेखि ल्याएर फेरि यसलाई कट फ्लावर गयो, डबल भयो नि त। त्यहाँदेखि एउटा डल्लै बेच्यो भने फेरि ट्रिपलमा जान्छ, यो यसको अलग्गै राउन्ड फिगरमा आउँछ। एउटा अब त्यहाँ डिफ्रेन्ट क्याटेगोरीमा छ, 20 पट्स 10 पट्समा थियो, मेरो चाहिँ 10 पट्समा मैले लिएको थियो त्यहाँनिर। त्यो एकदमै हाम्रोले ठुलो प्लेटफर्म पायो त्यहाँनिर हामीले राख्नु। त्यो सो चाहिँ एकदमै इन्टरनेसनल लेभलको सो जस्तो भयो। तर हामीसँग त कम्पिटिटरहरू अदर स्टेटबाट पनि थियो, वेस्ट बङ्गालको विभिन्न जग्गाबाट थियो, हिमालयन रेन्जबाट, मिरिक, दार्जिलिङ, खरसाङ, कालिम्पोङबाट थियो। तर त्यहाँ राख्नु पार्टिसिपेट गर्दा चाहिँ हामीले धेरैवटा ज्ञान नलेज पायो है। कतिवटा कुरा हामीलाई थाहा थिएन। अब उहाँहरूकोबाट अर्किडलाई कसरी राख्नुपर्ने, त्यहाँनिर स्टिकिङ कसरी गर्नुपर्ने, फेसिङ कसरी गर्नुपर्ने, त्योहरू कुरा हामीले त्यहाँ धेरैवटा कुरा हामीले सिक्नु पायो। त्यो सोले गर्दाखेरि चाहिँ हामीलाई एकदमै फाइदा भयो। प्लस हामीलाई त्यहाँबाट अर्किड पनि धेरै सेल भयो, कट फ्लावर पनि गयो, यसको डिमान्ड पनि धेरै आएको छ।
कति बिक्री भयो तपाईँको त्यहाँ?
मेरो 10 स्पट लागेको थियो, तर अब मेरो चाहिँ त्यहाँ एराउन्ड अब 15,000को जस्तो चाहिँ मैले त्यहाँ सेल गरेँ। अन्त रिसेन्टली फेरि घरमै पनि अब प्लान्ट्सहरू पनि लग्यो, विदाउट फ्लावरिङको प्लान्ट्सहरू भयो, जस्तै यो क्यास्कटहरूको पुरा डिमान्ड थियो, तर मैले त्यति दिइनँ। तर यहाँबाट पुरा त्यो यो जाइको पेट्रोलियमहरू छ, यो पनि लग्यो। तर अब सबै हामीलाई अलिकति राम्रै भयो। अब त्यो सोले गर्दा हामीलाई एकदमै नलेजेबल भयो, हामीलाई धेरै कुरा सिक्नु पायौँ है। यो ऱ्याकमा चाहिँ मेरो टोटल्ली जाइको पेट्रोलियम छ। यो जाइको पेट्रोलियम चाहिँ हामीलाई आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ अर्किड रिसर्च सेन्टरले चाहिँ हामीलाई 10-10 वटा सानो सानो स्याप्लिङ्स दिएको थियो। दिँदाखेरि चाहिँ अब त्यहीँबाट नै हामीले चाहिँ मल्टिप्लाई गरेर यसलाई धेरै बनाएर हामीले बेच्यो। तर यसको चाहिँ यो फुलको चाहिँ अब अहिले त यो फुलिसक्यो। यो चाहिँ अब यसको स्टिक आउँछ सेप्टेम्बर लास्ट विकदेखि आउँछ। स्टिक अलिक पत्ला हुन्छ तर फुल यतै दामी हुन्छ। यसको फुल चाहिँ टाइगरको माउथ जस्तो हुन्छ तर एकदमै सेन्टेड। यहाँ अब फुलिसक्दापछि यो हाउस चाहिँ यति साह्रो मगमग गनाउने। यसको चाहिँ क्यारेक्टर त्यो चाहिँ एकदमै राम्रो छ। मार्केट भ्यालु पनि यसको त यो रेयरले गर्दाखेरि पुरै छ। अब एउटा फ्लावरिङ स्टेजमा यसमा दुई स्टिक आयो भने 1200 1500 आरामले गइहाल्छ, गमलासँग जान्छ। अन्त यसपालि पनि मैले करिब यहाँबाट 6-7 थाउजन्डको चाहिँ रिसेन्टली अब मिरिकको साथीहरूले लानुभयो। अन्त यो एकदमै यहाँ हाम्रो क्लाइमेटमा सुट गर्ने छ। अन्त यसलाई हामीले फेरि अलिक यो मदर प्लान्टहरू भयो है, यो मदर प्लान्ट यसलाई थुप्रै गाँचेर आएको छ। यसलाई हामीले डिभाइड गरेर दुई तिनवटा बल्बबाट पनि बनाउन सक्छ, गरेर चाहिँ यसलाई दुई भाग गरेर यसरी मल्टिप्लाई पनि हामी गर्न सक्छ। अन्त यसबाट पनि हामीलाई फाइदा गरेको छ। आइसरले हामीलाई धेरै मद्दत गरेको छ। यो प्रजाति हामीलाई दिनुभएको थियो, अरू कहीँ पनि थिएन। अन्त त्यसले यसरी फैलाएर हामीले यसबाट नि धेरै आम्दानी भइरहेको छ। जाइकोप्याटोलियम चाहिँ अब यसलाई अझै म बढाउने कोसिस गर्दैछु। पहिला अब 10वटाले गर्दाखेरि मेरो करिब 150वटा प्लान्ट भएको थियो। त्यहाँदेखि 150वटा प्लान्टमा चाहिँ मैले लास्ट इयर पनि बेचेँ, त्यहाँदेखि यो this year पनि बेचेँ र पनि अब यति चाहिँ मैले मदर प्लान्ट छुट्याएको छु। अब यो मार्च अप्रिलमा म फेरि यसलाई चाहिँ डिभाइड गरेर मल्टिप्लाई गर्ने मेरो प्लान छ। सिम्बिडियमको एकदमै सिम्बिडियमकै भेराइटी त नि यो अलिकति अलग्गै क्यारेक्टर छ, तर अब यसको मार्केट यो चाहिँ एक्चुली युरोपकै भन्नुहुँदै थियो साइन्टिस्टहरूले, उहाँहरूले युरोपबाटै ल्याएको भन्नुहुँदै थियो। एकदमै राम्रो छ, यसको मनपर्छ, सबैले रुचाएको फुल हो, यसलाई राम्रो छ। यसलाई त्यति साह्रो केयरिङ पनि पर्दैन, त्यति साह्रो उयो नि गर्नु पर्दैन, मजाले हाम्रो यो वेदरमा एकदमै फस्टाउनु सक्ने रहेछ यो प्लान्टलाई। डिजिजको केही प्रब्लम छैन, हजुर एकदमै राम्रो छ। यो सेक्सन चाहिँ मेरो वाइल्ड स्पिसिस अर्किड हो। अन्त अर्किडको मदर प्लान्ट चाहिँ यही हो। यो चाहिँ हामीले जङ्गलको फलन ट्रीबाट चाहिँ हामीले चाहिँ कलेक्सन गरेर चाहिँ हामीले प्रिजर्भ गरेर राखेको। यसको डिफ्रेन्ट नेम छ, जस्तै लैनम भयो, वाइटी भयो, हुकर नेमहरू भयो होइन। लोकल नेममा हेर्नु भने पहिला पहिलाको माछाकाँडे सिरुपाते भन्थ्यो। अब यहीबाट चाहिँ अब बाहिर लगेर चाहिँ त्यहाँदेखि यसलाई हाइब्रिड बनेर चाहिँ हाम्रो यो सिम्बिडियम अर्किड आएको है। अब यसको आमा चाहिँ अर्किडको आमाहरू चाहिँ यही भनौँ न, मदर प्लान्टहरू चाहिँ यो छ। अन्त यसलाई पनि हामी चाहिँ यसरी प्रिजर्भ गरेर राख्छ। यसको पनि अलिकति भ्यालु छ, कतिले वाइल्डमा स्पिसिसमा नि रुचि हुनेहरूले हेर्छ। अब थुप्रै छ, यो पनि यो मस्किटियमहरू छ, थुप्रै प्रजातिको छ हो। अहिले चाहिँ यो सेक्सन चाहिँ अलिकति मैले तपाईँहरूलाई देखाएको।
त अर्किड फुलको रोपण पद्धति कस्तो छ यसमाथि पनि उहाँको गहिरो ज्ञान छ।
तपाईँहरूलाई चाहिँ म आज चाहिँ अलिकति यो अर्किडलाई अलिक कसरी रोप्ने यो यस विषय अलिकति देखाउन चाहन्छु। यसमा हामीले पहिला एउटा मिडिया रेडी गर्नुपर्ने हुन्छ। मिडिया रेडी गर्दाखेरि हामीलाई एउटा चारकोल, त्यहाँदेखि यो कोको चिप्स भयो, अन्त मेन यो कटुसको पत्ता हो, यो कटुसको पत्ता भयो, यो कोको चिप्स भयो। त्यहाँदेखि मैले एउटा अघि यहाँ मिक्स गरेको छु। यसमा चाहिँ मैले चाहिँ कटुस एकदम पाकेको मल, त्यहाँदेखि यसमा कोको चिप्स, त्यहाँदेखि अन्त अलिकति कोइला पनि एड गरेको छु, अन्त इँटाको टुक्रा कम्तीमा, अनि पर्लाइट, अन्त गाईको पाकेको मल सेमी कम्पोस्ट, त्यसलाई चाहिँ कम्ती मात्रामा गरेर चाहिँ यो मैले यसरी फिटेर चाहिँ यो मेरो एउटा मिडिया रेडी मैले चाहिँ पारेको छु है। अन्त मिडिया रेडी गरेर पालेको छु। त्यहाँदेखि अन्त मैले यसलाई चाहिँ पहिला चाहिँ हामीले पोलिथिनमा लाउँथ्यौँ, पोलिथिनमा रोप्दा चाहिँ अलिकति वाटर लगिङको प्रब्लम भयो। अन्त त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो मैले आज तपाईँलाई यो यसमा देखाउँदैछु हो। यसमा अलिकति म यो कोको चिप्स मुनिबाट हाल्छु। यसमा इँटा पनि हाल्नुपर्ने थियो, इँटा अलरेडी मैले यता मिक्स गरेँ, ठिकै छ। अन्त यसलाई हामीले पहिला यसरी यसमा हाल्नु पर्यो, मिडिया यसरी हाल्नु पर्यो है। त्यहाँदेखि यसरी मिडिया हाल्नु पर्यो। त्यहाँदेखि यो मेरो एउटा स्याप्लिङ छ यो सिम्बिडियमको, यसमा साइड बल्ब छ, एउटा भेजिटेरियन सुट पनि छ हो। यसको जरा कम्ती नै छ। भेजिटेरियन सुटले चाहिँ के छ भने चाहिँ अब एउटा बल्ब छ, यो एउटा प्लान्ट भयो है। भेजिटेरियन सुटले चाहिँ यसको साइडबाट चाहिँ यो एउटा यो बेबी दिइरहेको छ, यो चाहिँ नेक्स्ट इयरको चाहिँ यसले चाहिँ फ्लावरिङ प्लान्ट दिन्छ। अन्त यसलाई चाहिँ एकदमै हामीले जोगाउनुपर्छ। यसको यो मैले एउटा पट एउटा प्लान्टबाट चाहिँ यस तिनवटा बनाएको छु। अन्नेसेसरी जराहरू चाहिँ मैले सबै रिमुभ गरेर फ्याँकेको छु। त्यसलाई राख्यो भने त्यसले फेरि केही कामै दिँदैन। गर्दाखेरि ठिक्कै एउटा यो भयो प्लान्ट भयो, एउटा साइड बल्ब भयो, त्यहाँदेखि यो भेजिटेरियन सुट, यसबाट यो सानो सुट आउँदैछ है। यो प्लान्टलाई हामीले चिटिक्कै यसरी राख्नु पऱ्यो मजाले, त्यहाँदेखि यहाँ ठक्कै यसरी मिडलमा राख्नु पऱ्यो है। मिडलमा राखेपछि चाहिँ यो रोप्दाखेरि चाहिँ यहाँदेखि मुनि घ्याप्पै पनि जानु भएन, माथि पनि जानु भएन, ठिक्कै लेभलमा आउनु पऱ्यो हो। यसो गरेर चाहिँ अब हामीले टक्कै यसरी मलले साइड साइडबाट चेप्दै हिँड्नु पऱ्यो। यसरी टक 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 लक लाउनु पऱ्यो हो। यसरी बिचमा मिडलमा हल्का हातले प्रेस गरिदियो, बेसी पनि गर्नु हुँदैन, पानी हाल्दा फेरि सत्तै मुनि जान्छ। यसलाई अलिकति हामीले भुक्का माथिसम्म पारिदिनुपर्छ कि यस्तो यस्तो, किनभने बादमा पानी हाल्दा चाहिँ मुनि छ्याप्पै ठिक्कै लेभलमा आइपुग्छ। नभए कम्ती हाल्यो भने चाहिँ तल गर्दाखेरि यो प्लान्ट मुनि जान्छ र यसलाई कुहिने डर हुन्छ। यसरी साइडबाट हालिदियो, टक्कै गरेपछि चाहिँ यसलाई हल्का अलिकति हामीले मल बेसी नै लगाएको छु। त्यहाँदेखि यसलाई सट्टै गरेपछि चाहिँ यो चाहिँ अब टक्कै प्लान्ट चाहिँ अब यसरी रिपोर्टिङ भयो। त्यहाँदेखि यसलाई चाहिँ हामीले सट्टै यसरी ऱ्याकमा राखिन्छ होइन। ऱ्याकमा लगेर चाहिँ अब यसलाई चाहिँ पानी अब अलरेडी हामीले यो यसलाई एकदमै सुक्खा नै बनाएको छैन, यसलाई चाहिँ सेमी हल्का चिसो बनाएको छ। चिसो गर्दाखेरि चाहिँ यसलाई अलिकति 2-3 दिन पानी नहाल्दा नि केही बिग्रिँदैन। यसलाई हामीले पाइपले सर्र हाल्नु भयो भने एउटा मगमा ल्याएर बिस्तारै ड्रेन्चिङ गर्नु पऱ्यो। पहिला ड्रेन्चिङ गरेर चाहिँ आफू आफै प्रिजर्भ भएर सोचेर जान्छ। त्यहाँदेखि चाहिँ जब यो प्लान्ट कम्प्याक्ट हुँदैन तबसम्म चाहिँ हामीले चाहिँ जबरजस्ती यसरी पाइपले थरर हाल्यो भने चाहिँ मल सबै बाहिर जान्छ। त्यति गरेपछि चाहिँ यो ठक्कै भयो। यसलाई हामीले पानी चाहिँ अब 15 डेजमा दिँदा भयो, त्यो पनि अलिकति कम्ती हेरेर। यसलाई पानी गिलो पनि हुनु भएन। यसको जस्तै हामीले लुगा धोएर निचार्दा एउटा नरम हुन्छ, त्यो खालके स्ट्यान्डर्डमा राख्नु पऱ्यो यो प्लान्टलाई चाहिँ। त्यहाँदेखि पछाडि भएपछि चाहिँ सुटहरू हुन्छ, त्यहाँदेखि यसलाई फ्लावरिङ दिन थालिहाल्छ।
कति समयको अन्तरालमा फ्लावरिङ सुरु हुन्छ
यो त अब यसको अघि मैले देखाएँ तपाईँलाई, यो छ भाइ एउटा भेजिटेरियन सुट आएको छ भनेपछि त यो त नेक्स्ट इयर फुलिहाल्छ, अर्को साल फुलिहाल्छ।
जुन तपाईँले बेबी देखाउनु भयो नि,
यो त किनभने ठुलो, किनभने स्याप्लिङ्सहरू मसिनो स्याप्लिङ्स हो भने चाहिँ त्यसलाई चाहिँ 3 इयर्स लाग्छ। यो त अलरेडी म्याच्योर प्लान्ट हो, यसलाई साइड बल्ब पनि छ, भेजिटेरियन सुट पनि छ हो। अनि गर्दाखेरि यो त यसमा चाहिँ अब एक स्टिक कन्फर्म फुल्छ।
कति स्टिक पाउनुभयो तपाईँले?
अब नेक्स्ट इयर यो फैलिँदै जान्छ, गर्दाखेरि चाहिँ next year 2 stick 3 stick हुँदै जान्छ सर।
बढ्दै जाने।
हजुर हजुर।
कति वर्षसम्म दिन्छ एउटा गम?
यसले दियो भने त अब 4 वर्ष 5 वर्षसम्म दिन्छ। अब ठुलो जुन चाहिँ म्याच्योर भएपछि चाहिँ यसरी बल्ब चारैपट्टि झुन्डिएपछि चाहिँ त्यसलाई चाहिँ फेरि हामीले फाल्नु पऱ्यो। अब त्यहाँ अन्नेसेसरी बल्बहरू हुन्छ, एउटा प्लान्टमा एउटै बल्ब राख्नु पऱ्यो, दुईवटा साइडको बल्ब निकाल्नु पऱ्यो, त्यो बल्बको कामै हुँदैन। त्यो बल्ब राख्यो भने त्यो बल्बले हाउडेमा त्यसले न्युट्रिएन्ट्सहरू चुस्छ, अर्कोलाई उयो गर्दा त्यसलाई चाहिँ निकालेर हामीले चाहिँ यसरी बल्बलाई फेरि एउटा ऱ्याक बनाएर बल्बलाई लग्यो भने चाहिँ त्यहाँबाट सुट आउँछ, त्यहाँबाट प्लान्ट हुन्छ।
अर्कोमा रोप्दा भयो।
यसको धेरै उयो छ। यो प्रकारले हामीले गर्दैछौँ। अन्त
तपाईँले यो कोकोपिटहरू कहाँबाट उपलब्ध गराउनुहुन्छ?
यो कोकोपिटहरू चाहिँ मैले सेल्फ किनेरै ल्याएको हो। पहिला चाहिँ अब डिपार्टमेन्टले दिएको थियो, पहिला यो उयो गर्दा अहिले डिपार्टमेन्टले हामीलाई दिएको छैन। यो चाहिँ अब अस्ति मैले किनेर ल्याएको। अन्त
कहाँ? सिलगढी?
सिलगढी कालिम्पोङबाट नै पाइहाल्छ,
कसरी केजी पर्छ यो? के
केजीमै पर्छ यो, झन्डै 100 रुपियाँ केजीहरू त्यस्तो पर्छ।
पर्छ?
हजुर, 100 150सम्म नै परिहाल्छ।
अरू मल त गाउँमै उपलब्ध, जग्गामै
मल अब यो साह्रै छ अब भनौँ, यो अब जुनसुकै पत्ताले हुँदैन, यो कटुसको है हामीले खोजेर लगाएको। अहिले अब यो त हामीले खोजेर किन्नु पऱ्यो भने यो घरमै ल्याउँदा फेरि 300 रुपियाँ बडा भन्छ।
किन होला नि कटुसको पत्तामा
कटुसको पत्ता चाहिँ अब छिट्टो डिकम्पोज हुँदै हाल्दैन हो, यसलाई चाहिँ सुट गर्ने पत्ता जस्तै अरू लिभ्सहरू वा लोकल रुखको लिभ्सहरू चाहिँ छिट्टो मरक मरक भएर कुहिन्छ, योले चाहिँ अलिकति यसलाई चाहिँ थाम्छ, यसलाई सुट गर्छ यो।
कुहिन्छ?
अब यसमै चाहिँ बेस्ट हुन्छ यसलाई चपिङ गरेर।
यसलाई अरू कुनै न्युट्रिएन्टहरू दिनु जरुरत छैन?
न्युट्रिएन्टहरू दिनुपर्छ यसलाई। न्युट्रिएन्ट चाहिँ अब हामीले न्युट्रिएन्ट चाहिँ अघि एउटामा हामीले पाकेको गाईको मल सेमी कम्पोज है, पाकेको फुल पाकेको ठिकैको लाग्छ, त्यसले चाहिँ त्यो कम्ती मात्रामा वा त्यो 3-4 भागमा एक भाग चाहिँ त्यो लगाइदियो भने चाहिँ त्यसले दिन्छ। बादमा चाहिँ यसलाई हामीले लाउनु पऱ्यो फर्टिलाइजरहरू। अब कतिले गौमूत्रहरू पनि फिटेर लाउँछ, त्यो पनि लाउँछ। यसलाई अब डिजिजहरू लाग्छ, माइट्सहरू लाग्छ है, स्केल्सहरू लाग्छ। यसलाई अब हामीले के अरे स्प्रेहरू दिनु पर्यो, नभए यो टोटल्ली यो उयो भएर जान्छ। यो यसको भित्र माइट्सहरू, यो कालो कालोहरू हुने माइट्सहरू हो, यो टोटल भेट्यो भने यसलाई बल्बमा गयो भने यो सबै हुन्छ। यसलाई पनि स्प्रेको एकदमै जरुरत छ।
डिपार्टमेन्टबाट केही पाउनु भएको छ?
हजुर, डिपार्टमेन्टबाट पाएको छ, अहिले अर्ग्यानिकहरू पाउँछ, यो अर्ग्यानिक स्प्रेहरू छ, दबाईहरू त्यो चाहिँ पाउँछ। तर अब यहाँ त अब केमिकलहरू अलिक बन्दैछ, त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ लगाएको छैन केमिकलहरू चाहिँ। तर अब यसलाई चाहिँ हेरचाह चाहिँ गर्दै गर्नुपऱ्यो, यसलाई कहाँ के छ कसो छ यसलाई ध्यान दिँदै गर्नुपऱ्यो।
श्री कपिल छेत्रीकी श्रीमती शर्मिला प्रधान फुल खेतीमा उत्तिकै विज्ञ हुनुहुन्छ। विविध सिजनल फुल जस्तै पेटुनिया, क्याल्सेरिया, एन्थोरियम, सिजनल फल्स आदि फुलको खेती गरी बिक्री गर्दै यसबाट पनि असल आयस्ता लिइरहनु भएको छ। यस अतिरिक्त कुखुरा पालन र बाख्रा पालन व्यवसायमा त उहाँहरूको छिट्टो आयस्ता हुन थालेको छ। पर्यटकहरू होमस्टेमा बस्छन्। त्यस समय खसी र कुखुराको मासुसित खाना खान ज्यादै रुचाउँछन् पर्यटकहरू। स्थानीय कुखुरा स्वयं पाल्दै आउनुभएको छ। उहाँले प्रति किलो 600 रुपियाँको दरमा 2.5 केजी ओजनसम्म हुने यो कुखुरा बिक्री गरी राम्रो आयस्ता लिँदै आउनुभएको छ। 300 रुपियाँ दर्जन कुखुराको अन्डा अनि 600 रुपियाँ किलो खसीको मासु चल्तीमा रहँदै आएको र भटाभट बिक्री हुने भए कारण चारैतिरबाट आयस्ताको स्रोत बनाउनु भएको छ र नै उहाँहरू विभिन्न क्षेत्रमा खटिँदै आउनुभएको छ। तै फुल व्यवसायमा श्रीमती शर्मिला प्रधान बताउनुहुन्छ। हजुरहरूले जुन यो होमस्टे यहाँ सुरु गर्नुभयो नि, कस्तो सोच लिएर सुरु गर्नुभएको थियो र यो होमस्टेलाई कसरी सञ्चालन गर्नुभयो?
हामीले चाहिँ अब पहिलादेखि चाहिँ अरूकोमा आएको देखेर चाहिँ हामीले चाहिँ यहाँ पनि अब सुरु गरेको थियौँ है। अब सोचेको जस्तो त थिएन अगाडि त, तर पछि पछि गर्दै जाँदा चाहिँ अब धेरै नै टुरिस्टहरू आउनु थाल्यो है। हाम्रोमा यहाँ उहाँहरू आउनुको कारण चाहिँ अब हामी चाहिँ अर्ग्यानिक फार्मिङहरू पनि गर्छ, साथै फ्लोरिकल्चर पनि छ, सिजनल फ्लावर धेरै उहाँहरू यहाँ आएर चाहिँ यहीँ वरिपरि घुम्नुहुन्छ। साथै यहाँ चाहिँ नजिकै चाहिँ नेचुरल केभहरू पनि छ, पाइन फरेस्ट छ, उहाँहरू यहाँ आएर धेरै मनोरञ्जन गरेर जानुहुन्छ।
अच्छा, र कतिको टुरिस्टहरू आउनुभयो तपाईँहरूकोमा है, र अझै टुरिस्टहरूलाई एट्र्याक्सन गर्न कस्तो विचार साँच्नु भएको छ?
हजुर, हामीले चाहिँ अब धेरै नै टुरिस्टहरूलाई एट्र्याक्सन गर्नुको लागि चाहिँ धेरै सोचिसकेको छौँ कि उहाँहरूले अब जस्तो रुचाउनुहुन्छ उहाँहरू आएर यहाँनिर अब बार्बिक्यू गर्छु, डान्स गर्छु, यस्तो उनीहरू मनोरञ्जन गर्छु भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई फ्रिली छोडिदिन्छौँ। साथै किचनमा पनि उहाँहरू आफै डिसहरू यस्तो बनाउँछु भन्दाखेरि चाहिँ हामीले किचनहरू पनि छोड्ने गरेको छौँ।
अच्छा,
उहाँहरू यसरी नै उहाँहरू खुसी भएर उहाँको साथीहरूलाई यसरी नै भन्नुहुन्छ र उहाँहरू फेरि पनि उहाँहरूले अरू ट्रिपहरूलाई चाहिँ पठाउनु हुँदैछ।
हामी देख्दैछौँ है तपाईँहरूकोमा सिमेडियम अर्किडको पनि आफ्नै एउटा पोली हाउसभित्र त खेती गर्नुभएको छ।
हजुर
यहाँ सिजनल फ्लावर्सहरू पनि थुप्रो देख्यौँ होइन, अर्ग्यानिक फार्मिङ पनि गर्नुभएको छ।
हजुर
पशुधन व्यवसायमा गाईबस्तुदेखि लिएर गएर बाख्रा पालन व्यवसाय सबै सबै छ। कुखुरा पालन व्यवसायहरू पनि तपाईँले जोडेको देखेको थियौँ होइन।
हजुर
र यो सबै एग्रो टुरिज्म भन्न मिल्छ होइन।
हजुर।
एग्रो टुरिज्मले कतिको भविष्य दिन सक्ने सम्भावना छ तपाईँहरूको?
हामी चाहिँ यहाँनिर चाहिँ गाई बाख्रा पालेका छौँ है, अनि कुखुरा पालेका छौँ। उहाँहरूले चाहिँ अब हामीलाई बस्तीको कुखुराहरू दिनु, अन्डा दिनु भन्दा चाहिँ हामी यो दिँदा पनि उहाँहरू चाहिँ धेरै नै खुसी हुनुहुँदो रहेछ। त्यसै कारण चाहिँ अब उहाँहरूले फेरि अर्को हामीले फुलको पनि खेती छ, साथसाथमा फुल पनि हाम्रोबाट धेरै नै उहाँहरूले सेल गरेर लानुहुँदैछ। यसरी नै अब एग्रो टुरिज्ममा चाहिँ उहाँहरू नि खुसी नै हुनुहुन्छ।
अच्छा, आम्दानीको स्रोत कतिको पाउनु भएको छ यो क्षेत्रबाट?
आम्दानीको स्रोत छ अहिले फुलको पनि सेलहरू यहाँ घरैबाट फुलको सेल पनि हुँदैछ, साथै अब टुरिज्ममा पनि अहिलेसम्म त राम्रै नै भइराखेको छ।
हजुरको जुन यो होमस्टे छ नि, यहाँ एकपल्टमा टुरिस्टहरूलाई कति अटाउन सक्दै हुनुहुन्छ?
22-24जना अटाउन सक्छ हामीले।
22-24 जना।
हजुर,
अच्छा, केही रेट तय गर्नुभएको छ?
रेट पर हेड 1200 छ, इन्क्लुडिङ लजिङ सबै यसमै, सब खानु बस्नु सबै यसमै छ।
1200मा चाहिँ बस्नु, खानु बस्नु त्यसमै छ एक दिनको।
हजुर, एक दिनको वान नाइट।
अच्छा, One night.
हजुर
त्यस सँगसँगै अरू पनि बिक्री भइहाल्यो, कतिलाई फुल रुचाउनेले फुल किन्छ।
हजुर हजुर, धेरैजनाले चाहिँ अब फुल रुचाउनुहुन्छ, फुलै लानुहुन्छ यहाँबाट है, धेरै धेरै लानुहुन्छ प्लान्टहरू, वरिपरिबाट पनि लानुहुन्छ। हामीलाई मात्रै फाइदा छैन, यहाँ वरिपरि सबैलाई नै फाइदा छ धेरै कुरोमा।
अच्छा, तपाईँ अनि तपाईँको श्रीमान है दुईजनै शिक्षित हुनुहुन्छ तर स्वरोजगार हुनुहुन्छ होइन, सरकारको कुनै नोकरी छैन घरमा, तर तपाईँले आफूले गरेर आफै मालिक बन्नु भएको छ।
सरकारबाट के चाहनुहुन्छ तपाईँहरू?
अब सरकारबाट पनि अलिकति हेल्प पायो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ है, तर सरकारबाट चाहिँ अब भएको छैन।
के चाहनुहुन्छ भन्नुहोस् त?
अब यस्तै होमस्टेहरू नै पायो भने हामी अझै अघि बढ्न सक्छौँ। अब बुकिङ ज्यादा आउँछ, 40जना 50जनाको बुकिङहरू आउँदा हामीले यो बुकिङलाई क्यान्सल गर्नुपर्दैछ। हामीले चाहिँ अब 20 र 22 24जनादेखि हामीले बुकिङ उठाउनै सकेको छैन। अब धेरैजना रुमहरू धेरै थियो भने चाहिँ हामीले अझै बुकिङ उठाउनु सक्थ्यो भन्ने चाहिँ लाग्छ।
अच्छा, सरकारमा आवेदन चढाउनु भयो?
चढाएको तर पाएन।
पाएको छैन।
हजुर।
त यो कुरा हामी पनि भविष्यमा गएर भेटघाट हुँदाखेरि मन्त्री महोदयसँग, विधायकसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ अघि। र युथहरूलाई के भन्न चाहनुहुन्छ?
अब युथहरूलाई पनि अब जस्तो हामीले गर्दैछ यसरी नै अघि बढे, धेरै अघि बढ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ है।
आदरणीय दर्शक महानुभाव, आज हामी अप्पर नाम्चेबुङ निर्वाचन क्षेत्रमा आएर दुईजना दाम्पत्य जीवनले जोडिएर जुन काम गर्नुभयो, एउटै नै उदाहरणीय काम गर्नुभएको छ, शर्मिला प्रधान अनि कपिल छेत्री। यहाँहरू दुईजनाको सत प्रयासले जुन एउटा आफ्नो जीवन अगाडि बढाउनु भएको छ, एग्रो टुरिज्म सेक्टरमा होमस्टे सञ्चालन गरेर कृषि व्यवसायसँग जोडिएर उहाँले जुन काम गर्नुभएको छ, तपाईँ बेरोजगार युवा भाइ बहिनीहरूको निम्ति एउटा प्रेरणाको स्रोत हो र उहाँहरूसित आएर पनि तपाईँहरूले अधिक जानकारी लिन सक्नुहुनेछ र कसरी यो हाम्रो ग्रामीण पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिन्छ यस विषयमा उहाँमा अति नै राम्रो गहिरो ज्ञान छ, सम्पर्क गर्नुहोला। र कोही पनि महानुभावहरूले दूरदर्शन गान्तोकसँग जोडिएर कुनै प्रकारको कार्यक्रम गर्न चाहनुहुन्छ भने अवश्य गान्तोक दूरदर्शनमा सम्पर्क गर्नुहोला। त आजको प्रस्तुतिमा यति नै हामीले तपाईँलाई समेट्न सक्यौँ। आउँदो प्रकरणमा भेट गरौँ। नमस्ते।